मेरो कामबाट जे होस् म सन्तुष्ट भएकोहरू मध्येमा एउटा राजाको क्यारेक्टर पनि हो। मेरो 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 अर्काइभमा, मेरा क्यारेक्टरहरूको अर्काइभमा एउटा राजा क्यारेक्टर थपियो।
तपाईँ आफै चाहिँ कतिको हाँस्नुभयो आफैले आफैलाई हेरेर, आफ्नो डायलग्सहरू सुनेर आज होइन, कतिको हाँस्नुभयो?
म हाँसेँ भन्दा पनि स्माइल गरेँ मैले होइन, मुसुक्क।
कलाकारको रूपमा चाहिँ उहाँको कतिको उज्यालो भविष्य देख्नुहुन्छ?
अबको future heroine Nepali, future star हो। एकदम मेहनत गर्ने केटी हो क्या होइन। उसले मेहनत दिएको होमवर्क चाहिँ उसले ड्याड ममले फेरि दिदीले चाहिँ पुरा ट्युसन पढाएर बस्नुहुन्थ्यो होइन, लठी हेरेर।
कसैको मेहनत।
हजुर, हजुरले त्यस्तो
होइन, आमाको धेरै धेरै ठुलो हात छ मेरो पर्फर्मेन्स, मेरो म उभिएकै आमाले गर्दा हो, बाबाले गर्दा हो।
सबैलाई सोध्नुभयो है, म तपाईँलाई सोधौँ, how you like the film?
हजुर Film एकदम दरिलो।
अरे यार तँ भी क्या क्या बोलती है यार, चुप रहो चुप रहो यार, काम करो, आफ्ना काम करो।
ओके, यति बेला तपाईँले फ्रेममा देखिराख्नु भएको छ, मसँग कुराकानी गर्नको लागि चाहिँ तुलसी घिमिरे सरको वाइफ हुनुहुन्छ बिचमा, यताबाट जान चाहे भारती घिमिरे, त्यसै गरी छोरी हुनुहुन्छ जेठी छोरी भावना घिमिरे, त्यसै गरी आजको स्टार होइन सेन्टर अफ अट्र्याक्सन पञ्चमी हुनुहुन्छ। तिनजनालाई धेरै धेरै स्वागत छ।
Thank you so much.
Thank you so much.
Okay, आज पहाडको प्रिमियर सो भइसक्यो होइन, हामीले हेरिसक्यौँ, कस्तो रेस्पोन्स पाउनुभयो? धेरै थुप्रै कलाकारहरू आउनुभएको थियो होइन फिल्म क्षेत्रबाट यहाँहरूलाई सपोर्ट गर्नको लागि, बेस्ट रेस्पोन्स चाहिँ कसले दिनुभयो र के दिनुभयो?
बेस्ट रेस्पोन्स ओ एकजनाले दियो भन्नु मिल्दै मिल्दैन होइन, सबैजनाले राम्रो रेस्पोन्स दिनुभयो।
हजुर
विशेष अब यो पञ्चमीको डेब्यू भएर छोरीलाई आशीर्वाद दिनुभयो, उसको पनि फर्स्ट अब यो गरेको छ काम होइन, दुईजना छोरीलाई आशीर्वाद पाउनुभयो।
हजुर हजुर
अन्त मलाई पनि सबैजनाले कङ्ग्रेचुलेट गर्नुभयो, एकदम खुसी,
हजुर, यति राम्री राम्री छोरी पाउनुभयो भनेर आज एकदमै होइन एकदम प्राउड फिल भइरह होला
एकदम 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 सीमा नै छैन, त्यो वर्ड्स पनि छैन क्या कसरी एक्सप्रेस गर्ने।
है। हजुर हजुर, र एकजना डिरेक्टरले के कलाकारले अघि मैले बाइट लिने क्रममा चाहिँ भन्दै हुनुहुन्थ्यो, त्यो हजुरको टोनमा पनि त्यो एक्सेन्टमा चाहिँ तृप्ति नाडकरको झल्को आउँदो रहेछ, एकदम ठिक छ भनेर भन्नुभएको थियो अघि एकजनाले होइन। त्यो रेस्पोन्स तपाईँले अरूबाट पाउनुभयो कि भएन?
त्यो मलाई दुइटै पक्षबाट आइरहेछ, अलिकति पोजिटिभवाला पनि आइरहेछ, त्यो डिक्सन चाहिँ अलिकति अलग फरक रहेछ है तिम्रो भनेर आइरहेछ रेस्पोन्स, र त्यो मैले चाहिँ पोजिटिभली लिइरहेको छु होइन। अनि but I work on it, अझै अगाडि बढेर अझै काम गरेर बेटर गर्छु होला।
हजुर, र आज त्यतिजनाको अगाडि चाहिँ हुन्छ नि, त्यत्रो प्रिमियर सोमा कति धेरै मान्छे हुनुहुन्थ्यो, एकदम हल खचाखच थियो होइन, सबैजनाको अगाडि बसेर आफूले आफूलाई नै स्क्रिनमा हेर्दा चाहिँ कतिको लाज डर के के लाग्दो रहेछ?
अब मैले त्यो फिल्म मलाई थाहा छ होइन, यसपछि के हुनेवाला छ भनेर पनि थाहा छ। त मैले त्यो फिल्म हेर्नु भन्दा पनि पछाडिको मान्छेहरूले के हेरिरहेछ, के एक्सप्रेसन दिइरहेछ, कसले के बोलिरहेछ भने त्यो त्यहाँ धेरै ध्यान थियो। अनि विपिन दाई जति जति सिनमा आउनुभयो सबैजनाले सिटी बजाइरहेको थिए अनि एकदमै इन्जोय गरेर हाँसिरहेको थिए, र मलाई त एकदमै अनरियल जस्तो फिल भइरहेछ, एकदमै खुसी लागिरहेछ।
ओके, यता दिदी भएको हिसाबले नभन्नु होइन, as a audience, pure as a audience तपाईँलाई कस्तो लाग्यो त बहिनीको पर्फर्मेन्स आज?
मलाई त एकदमै राम्रो लाग्यो। मलाई बहिनीको अनि अरुणको, विपिन दाई त हुनुभयो होइन, अनि सबैजना जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो उहाँहरूको पर्फर्मेन्स, मदन अङ्कल विशेष, अनि सुनिल अङ्कल, अब शिव अङ्कल, सबैजना।
हजुर
अब जस्तो के भन्नु त्यसलाई, हामीले रिल्सहरू हामी एडिट गर्दाखेरि सानो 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 देखिरहेको थियौँ, तर होल मुभी एकैचोटि यत्रो ठुलो स्क्रिनमा हामीले हेरेको थिएन नि त। सो त्यो हेर्दाखेरि चाहिँ कस्तो ओभरवेल्मिङ अनि कस्तो खुसी लाग्दो रहेछ क्या।
हजुर,
त्यो के भन्छ त्यसलाई, त्यसको एक्सप्रेसन डिस्क्राइबमै गर्न सकिनँ, तर एकदमै एकदमै खुसी लागिरहेको छ मलाई।
डिस्क्राइबै गर्न नसक्ने है। हजुर, खुसी लागिरहेछ। हजुर, यता विपिन सर पनि थोरै आइदिनु होला फ्रेममा होइन, हजुरलाई मैले बोलाउन चाहेँ। राजाको एन्ट्री भयो है फाइनल्ली। ओके, आज के कस्तो कस्तो रेस्पोन्स पाउनुभयो त हजुरले?
मैले भन्दा पनि आज त अरूले अरूको सुन्ने हो होइन, त्यसकै लागि नै हो। अब यहाँ एकदमै राम्रो प्रतिक्रिया पाइरहेको देखिरहनु भएको छ, यहाँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो।
साँच्चै हो कि गफ दिएको हो?
होइन, गफ चाहिँ किन दिनु र गफ, साँच्चै भनेको
साँच्चै हो, गफ दिने चलन छ नि त, त्यो भएर भनेको। साँच्चै राम्रो लाग्यो नि होइन?
साँच्चै राम्रो।
ल ठिक छ। अब मैले पनि त्यस्तै प्रतिक्रिया पाइरहेको छु एकदम व्यक्तिगत रूपमा। एकदमै मैले भनौँ न धेरै कम फिल्महरूमा यस्तो खालको प्रतिक्रिया पाउँथेँ क्या। यति मतलब full time, length wise, time wise, duration wise मेरो कम भएर पनि म फिल्मभरि छाएको छु क्या, होइन होइन।
एकदमै एकदमै।
अनि यो कुरा चाहिँ मैले पाएको थिइनँ अहिलेसम्म, यस्तो खालको रोलहरू जुन चाहिँ टाइम ड्युरेसनले पनि मलाई एउटा कुराले अझै क्लियर गराइदियो कि कुनै पनि रोलको चाहिँ टाइम ड्युरेसनले चाहिँ त्यो म्याटर गर्दैन रहेछ क्या। त्यो रोललाई इम्प्याक्ट पार्नको लागि, रोल इम्प्रेसिभ बनाउनको लागि चाहिँ त्यो रोलै त्यस्तो हुनुपर्दो रहेछ जस्तो लाग्यो क्या।
एक्ज्याक्टली। र डिरेक्टर पनि तुलसी घिमिरे नै पर्नुपर्ने रहेछ।
त्यो त परिहाल्यो नि, त्यस्तो एक्सपिरियन्स भएर न भयो होइन, त्यो त त्यो थियो। अनि मेरो टोनको कुराहरूमा अरू डिरेक्टर भएको भएदेखि मेरो यो टोन आउँदैन थियो, सरले लेखिदिनु भएको थियो मलाई अलरेडी नै होइन, किनभने सर आफै बम्बईवाला पर्नुभयो, यी सबै बम्बईवालाहरू छन् होइन हाम्रो यो टिममा पनि, क्रुमा पनि। अनि त्यो भएर पनि यस्तो हेल्प भयो कि त्यो कुराले होइन, त्यो कुराले चाहिँ एकदमै एकदमै मलाई डर लागेको कस्तो थियो भनेदेखि अब यो बिहारी टोन पनि मिसाउनु थिएन कि बम्बैया टोन पनि मिसाउनु थियो, अनि नेपालीलाई पनि बुझाउनु थियो, अनि कस्तो च्यालेन्जिङ थियो क्या। हामी बढी हिन्दी नि हिन्दी गऱ्यौँ भन्यौँ भने पनि दिदीले भाइ हिन्दी नि हिन्दी भयो अलिकति त्यहाँ त नेपाली पनि चाहिन्छ है पनि भन्नुहुन्थ्यो होइन। अनि फेरि एउटा सोच्यो अँ हो नि त, त्यो त एउटा अलिकति फेरि हिन्दी हिन्दी भयो भने त नेपालीको दर्शकको लागि पनि मेन त हो नि त यो त, अनि सबैले बुझ्ने दुवैलाई बुझ्ने किसिमले हामीले यसलाई चाहिँ गरौँ है भनेको थियो होइन।
बिचमा आधी नेपाली आधी हिन्दी।
म त एकदम खुसी छु, मलाई म मेरो कामबाट जे होस् म सन्तुष्ट भएकोहरू मध्येमा एउटा राजाको क्यारेक्टर पनि हो। मेरो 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 अर्काइभमा, मेरा क्यारेक्टरहरूको अर्काइभमा एउटा राजा क्यारेक्टर थपियो।
तपाईँ आफै चाहिँ कतिको हाँस्नुभयो आफैले आफैलाई हेरेर, आफ्नो डायलग्सहरू सुनेर आज होइन, कतिको हाँस्नुभयो?
म हाँसेँ भन्दा पनि स्माइल गरेँ मैले होइन, मुसुक्क होइन। म रुएँ चाहिँ एक दुई ठाउँमा रुएँ, पञ्चमीको ठाउँहरूमा रुएँ, आफ्नो ठाउँमा भन्दा पनि।
के सम्झेर रुनुभयो त्यति बेला?
त्यो त्यहाँको सिचुएसन, एक्टिङ सिचुएसन, क्यारेक्टर, त्यहाँको स्टोरी,
आमा सम्झेर चाहिँ रुनुभयो कि भएन आज फिल्म हेर्दा?
अब त्यो कुरा त कहिले हुन्छ
किनकि हामी चाहिँ एकदम आँखाभरि आँसु भएको थियो कि हजुरको त्यो डायलग जुन आमा सम्झेर भन्नुहुन्छ नि गाउँ पुगेर, त्यो डायलग एकदमै राम्रो थियो क्या, एकदमै भावुक।
त्यो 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 साँच्चै नै त्यसरी नै गरेको हो होइन। मैले सम्झिँदैखेरि पनि म सम्झिँदाखेरि नि तपाईँको जहिले पनि अरू पनि एक्टिङ गर्दाखेरि म साँच्चीकै नै सम्झिन्छु। म साँच्चीकै जसलाई म मेरो अर्को बुवाको क्यारेक्टर गऱ्यो भनेदेखि म मेरो बुवा उसैलाई सम्झिन्छु। मैले जसलाई त्यो आमा प्रियङ्कालाई मैले सम्झिनँ, मेरो आमाको अनुहारै मैले सम्झिन्थेँ होइन। त्यो कारणले गर्दाखेरि अब धेरै कुरा नगरौँ, म थाम्न सक्दिनँ यस्तो कुरा।
ओके, जहाँ जाँदै भनिदिनु न, जस्तै पञ्चमीजी होइन नवकलाकार, जस्तै हजुर यति निखारिएको राम्रो कलाकारको रूपमा चिनिनुहुन्छ होइन, कलाकारको रूपमा चाहिँ उहाँको कतिको उज्यालो भविष्य देख्नुहुन्छ?
अबको future heroine Nepali, future star हो पञ्चमी। उसले त्यो लक्षण देखाइसकेको छ एक्टिङमा, उसले उसको दम देखाइदिइसकेको छ होइन। उसको टोन मिठो छ अझै। अब ऊ त धेरै बम्बई बस्छ, अब नेपालीमा अझै गर्दै गर्छ उसले इम्प्रुभ। ऊ यस्तो हो कि एकदम मेहनत गर्ने केटी हो क्या होइन। उसले मेहनत दिएको होमवर्क चाहिँ उसले ड्याड ममले फेरि दिदीले चाहिँ पुरा ट्युसन पढाएर बस्नुहुन्थ्यो होइन, लठी हेरेर। अनि त्यो भएको भएर चाहिँ ऊ एकदमै मैले हेर्दा हेर्दै त्यस्तो त्योबाट चाहिँ उसले, मैले त उसको त्यो देखेको पनि थिइनँ, मैले उसको र मेरो सिन त्यस्तो थिएन। म आज हेर्दा छक्क परेँ, कहाँ परेँ। जे होस् एकदमै दामी फ्युचर छ पञ्चमीको।
त्यो राजाको स्टाइलमा एउटा डायलग उहाँको लागि भन्नु पऱ्यो भने चाहिँ कुन डायलग सम्झिनुहुन्छ?
अरे यार तँ भी क्या क्या बोल्दिए यार, चुप रहो चुप रहो यार, काम गर आफ्ना काम गर।
हजुरलाई चाहिँ एकदम रमाइलो डायलग्सहरूमध्ये चाहिँ कुन लागेको थियो एकदम रमाइलो सिन चाहिँ, एकदमै धेरै इन्जोय चाहिँ कुन गर्नुभएको थियो?
राजाको सिन, राजाको जति पनि सिन छ त्यो एन्जोय गर्छै गर्छ क्या, because
राजाको
अघि मलाई कसले त्यहाँ निशा दियो होला होइन, उहाँले पुरै फिल्ममा राजाकै डायलग हुनुपर्ने, पुरै फिल्म राजा हुनुपर्ने, म त झन् हजारवटा टिकट किनेर हेर्छु भन्नुहुन्थ्यो कि। र मलाई सबैजनालाई I think एकदमै राम्रो
मन पर्यो राजाको क्यारेक्टर, सबैलाई मन पर्यो।
क्यारेक्टर एकदम हामीलाई जब बाबाले स्टोरी सुनाउनु भएको थियो त्यति बेला नै हाम्रो फेभरेट क्यारेक्टर हो क्या राजा।
उहाँले गर्नु पनि त्यस्तो भएको छ।
अनि उहाँले जुन गर्नुभयो त्यसमा एक्टिङ, त्यो त जस्टिफिकेसन, यस जस्टिस त एकदमै
एकदम जस्टिस दिनुभएको छ।
जस्तो दाइले लेख्नु भएको थियो
गर्छ।
हजुर,
ठ्याक्कै त्यस्तै गर्नुभयो क्या।
हजुरले एकदम ट्युसन पढाएको होइन, स्ट्रिक्टली होमवर्क गराएको चाहिँ कतिको काम लाग्यो जस्तो लाग्छ?
होइन, मैले पढाएको छैन, एकदम त्यो गलत कुरा हो।
पढाउनु भएको छैन,
मैले केही पढाएको छैन, यति हो गाइड चाहिँ गरेको हो।
गाइड गर्नु
अब त्यो त हरेक आमाले गर्छ होइन, गाइड चाहिँ गरेको हो।
हो।
उसकै मेहनत हो, उसकै इन्ट्रेस्ट हो, उसले नै अगाडि बढेर यो काम उसैको काम हो, उसैको मेहनत हो।
हजुर, हजुरले त्यस्तो
होइन, आमाको धेरै धेरै ठुलो हात छ मेरो पर्फर्मेन्स, मेरो म उभिएकै आमाले गर्दा हो, बाबाले गर्दा हो र एकदमै ठुलो हात छ। स्क्रिनमा जति देख्नु
हजुरको एकदम ठुलो हात छ हो, देखाउनु त।
साह्रै सानो छ बच्चाको हात पनि।
बाबाको ठुलो छ, बाबाको एकदमै ठुलो हात छ,
ठुलो हात छ, एकदम दरिलो हात छ होइन, दरिलो।
ठुलो हात छ, एकदमै दरिलो हात छ।
हजुर हस्, thank you so much. जहाँ जाँदै मैले सोध्नुपर्ने ड्रेसको र मेकअपको आज एकदमै राम्री राम्री भएर आउनुभएको सबैजना एक से एक भएर होइन, थोरै भनिदिनु।
हामी दुवैजनाको ड्रेस चाहिँ श्वेता आचार्य दिदीले गरिदिनु भएको हो र thank you so much Shweta di. अनि हाम्रो मेकअप चाहिँ करुणा दी यहीँ हुनुहुन्छ कहाँ, जे होस् ब्युटी प्लस भन्ने स्टुडियो छ उहाँको, करुणा दिदीले गरिदिनु भएको मेकअप चाहिँ, हेयर मेकअप।
यता मामुको चाहिँ नगरिदिएको आज मेकअप?
मामु त आफै
मामु त आफै रेडी हुने,
आफै आफ्नो मेकअप
सम्पन्न।
सेल्फ
आर्टिस्ट आफै
आफै।
सफिसियन्ट हो आमा।
है। हस् हस्, thank you so much, thank you so much र बेस्ट विसेस तपाईँहरूलाई।
Thank you.
र हजुरहरूसँग बिदा माग्दै थिएँ होइन, तर ठ्याक्कै मैले पछाडि एक्टर देखेँ, फिल्मको मेन हिरो हुनुहुन्छ आजको होइन, अरुण छेत्रीजी। कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु फिल्मलाई लिएर। फिल्म एकदम राम्रो बनेको रहेछ। मैले पुरा फिल्म हेर्न पाएको थिएन, डबिङमा आफ्नो पोर्सन मात्रै हेर्न पाएको थिएँ। आज पुरा फिल्म हेरेँ अनि फिल्म एकदम ब्युटिफुल बनेको छ। हजुर, अनि अडियन्स भने सबै हाम्रो गेस्टहरूले पनि एकदमै राम्रो रेस्पोन्स दिइराख्नु भएको छ। अब हाम्रो आदरणीय अग्रज कलाकारहरू, सरहरू, म्यामहरू आउनुभएको छ र उहाँहरूले पनि एकदमै राम्रो फिडब्याक दिनुभएको छ। हजुर,
तपाईँको पहाड चाहिँ कहाँ हो?
पहाड घर?
हजुर, पहाड भन्दा नि तपाईँको पहाड कहाँ हो भनेर सोध्छ नि, तपाईँको पहाड।
ए, मेरो चाहिँ खास पहाड भनौँ कि के भनौँ, अब दाङ हो होइन।
हजुर,
अनि अब त्यसलाई के भन्छ भित्र
पुर्खाहरू आउनुभएको कताबाट हो? हजुर,
मध्य पहाड दाङ।
दाङबाट हो।
हजुर हजुर।
ओके ओके। यता पञ्चमीजीको पहाड कता हो?
मेरो पहाड कालिम्पोङ पनि हो, काठमाडौँ पनि हो, दुवैतिर हो, दुवैतिर हो।
हजुर, दुवैतिर हो। हजुर, ओके।
अहिले काठमाडौँ हो, पहिला फरेभरको लागि कालिम्पोङ हुन्छ।
हजुर हजुर, Okay okay. र हजुरले आज कस्तो कस्तो रेस्पोन्स पाउनुभयो होइन, चलचित्रकर्मीहरू थुप्रै आउनुभएको थियो, के भन्नुभयो खास आज पहाडलाई लिएर?
पहाडलाई चाहिँ सबैको एउटै मतलब एउटै मतलब विशेष मूल कुरो चाहिँ के थियो भने राइट टाइममा राइट कुरो थ्रु फिल्म्स आए भन्ने कुरो फिल गरेँ मैले। सबैले एउटै कुरो भने सही समयमा तपाईँले सही कुरा फिल्मबाट भन्नुभयो, यो एक सबभन्दा राम्रो पक्ष हो यो फिल्मको भन्नुभयो। अनि अर्को कुरो चाहिँ कुनै पनि कुरोलाई अलिकति कमेडीमा लपेटेर सिरियस कुरालाई भन्ने त्यो प्रयास पनि सफल भएको जस्तो लाग्यो। र टुवर्ड्स क्लाइमेक्स विपिन भाइको क्यारेक्टरलाई अलिकति गाह्रो थियो, त्यो विपिन भाइको क्यारेक्टर पनि टु the point एकदम नै राम्रो भएर आयो, त्यो पनि राम्रो प्रतिक्रिया पाएँ। ओभरअल मलाई सबभन्दा ऊ चाहिँ लागेको छ नानीहरू बच्चाहरू थुप्रैलाई मैले सोधेँ कि how you like the film भन्दाखेरि कतिलाई त्यो कमेडी मनपर्छ, कतिलाई त्यो थुक लगाएर झन्डै त्यो हो त्यो मन परेछ है। अन्त त्यो विशेष चाहिँ विपिन भाइको कमेडी छ नि, त्यो एकदम नै इन्जोय गरेछ नानीहरूले।
हजुर,
हामीले आफै हल्ला भयो।
अनि त्यो भएर अनि कतिवटा ठाउँमा चाहिँ मैले थाहा मलाई फिल भएको थिएन त्यहाँ मान्छेहरू अलिकति चोक हुन्छ भनेर, त्यो अननोइङली त्यो ठाउँहरूमा चोक भएको मैले फिल गरेँ अडियन्समा। र त्यो मलाई चाहिँ पहिला त्यो त्यतिको हुन्छ जस्तो लागेको थिएन। जो चाहिँ म त आइहाल्यो गाउँ, कति यस खुबसुरत गाउँबाट कसले तिमीलाई त्यो नरकमा लग्यो आमा हो, त्यसमा मलाई त्यति त्यो एउटा
इमोसनल
हो नि,
तर त्यहाँ पब्लिकको त्यो रियाक्सनसँग त्यो इमोसन जुन चाहिँ डेभलप भयो नि, that was something, that was something. र हामीलाई के फिल गरायो भने हामीले यहाँनिर इमोसनल हुन्छ होला भनेर थाहा हुँदैन रहेछ हामीलाई है। अननोइङली त्यो ठाउँहरू थुप्रो ठाउँमा इमोसन आउँदो रहेछ। एन्ड त्यो कतिवटा कुराहरू त्यहाँ म इमोसनल भएँ, त्यहाँ मलाई आँसु आयो भन्दाखेरि ए हो र, ए त्यो र त्यो हुँदाखेरि चाहिँ दर्शकहरूको प्रतिक्रिया जुन चाहिँ छ नि, त्यो चाहिँ हाम्रो लागि एकदमै ठुलो टेक्स्ट बुक हो। र त्यो अहिले स्टडी गर्दैछु, ए यो यसमा हुँदो रहेछ, इमोसन यसरी हुँदो रहेछ भनेर। It's like that, yeah.
यता दरिलो हात देखाउनु त कस्तो छ? हजुरले त एकदम कुन पार्ट चाहिँ एकदम इन्जोय गर्नुभयो?
मेरो फिल्म हो नि त होइन, त्यही पनि मलाई बाँधेर राख्यो फिल्मले भनेपछि त्यो एकदम राम्रो कुरा हो।
हजुर
र तुलसी सरको त्यो एक हिसाबको त्यो भनौँ न त्यो विजडम नै भन्नुपर्छ क्या। त्यो सरले चाहिँ त्यो लास्ट आवरसम्म पनि ड्रामालाई एकदम पलिस गरिराख्नुहुन्छ र त्यो सुटिङ होस् या डबिङ होस्, त्यो एडिटिङ होस् होइन, अनि केही चिजहरू पनि छोड्नु न सकेसम्म होइन, अनि त्यो चाहिँ एकदम राम्रो छ। र सबै then चाहिँ सरकै हो होइन। अब हजुर दरिलो हात भन्नुभयो, या त राजाको क्यारेक्टर भन्नुभयो, सब दाइ सरले चाहिँ एकदमै उहाँ नै क्रिएटर हो होइन, उहाँले भिजुलाइज गरेको क्यारेक्टरहरू हो। उहाँले थ्रु आउट राइटिङ गर्दाखेरि मेरो क्यारेक्टर कस्तो कस्तो हुनुपर्छ होइन, त्यो चिजहरू सब सरकै हो, उहाँकै ट्यालेन्ट हो।
हजुर
मैले त्यो एक्जाजुरेट गरेको चाहिँ होइन, मैले अघि भने नि फुल प्याकेज अफ हिरो है।
हजुर हो
र मैले अरुण भाइलाई त्यही भन्दैछु, केही होमवर्कहरू गर अब भाइ, किनकि now you have to lead, एउटा ठुलो एउटा जेनेरेसनलाई लिड गर्नुपर्छ। मेहनती छन्, सबै कुरो छन्, अलि इन्भर्टेड छन्, एक्सपर्टेड हुनुपर्छ, अलिकति कम अप है। अनि बट you are मतलब भोलिको एउटा कन्फर्म दरिलो हात नै हो भोलिको।
हो,
दरिलो हात।
अर्जुन, त्यही माथि अर्जुन होइन? चाहिँ यो अर्जुन नाम चाहिँ एकदमै लगाव छ हो हजुरको अर्जुन नामसँग है?
या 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 अर्जुन थुप्रो
सरको फिल्महरूमा प्राय
प्राय अर्जुन,
प्रायः अर्जुन अर्जुन हुन्छ क्या।
क्रान्ति हुन्छ होइन, क्रान्तिको अब एउटा अर्को नाम भने अर्जुन
हजुर
अर्जुन
हो
होइन, महाभारतहरूको जस्तो कर्ण भयो होइन, अनि त्यो कुराहरू चाहिँ सरकोमा आउँछ होइन।
हजुर हो,
अनि त्यो हामीले बच्चैदेखि इन्जोय गरेको हो। अहिले झन् सरसँग
लकिली हजुर पनि अर्जुनै,
अर्जुन
सर लकीले त्यो
अर्जुनको दरिलो हात।
अर्जुनको हजुर।
चाहिँ म एकदम आफूलाई भाग्य ठान्छु त्यो।
कुन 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 मुभीमा थाहा छ हजुरलाई? थाहा छ यो अर्जुन नाम चाहिँ कुन कुन फिल्ममा छ उहाँले?
देउता हो, देउता बलिदानमा हो,
या देउता बलिदान, बलिदान, या बलिदान, यस यस बलिदानमा हो अर्जुन।
तर प्रायमा छ हजुर।
हो
तर मैले म्याक्सिमम् फिल्म हेरेको छु सरको हजुर।
हजुर, ओके ओके, हस्, thank you so much.
अनि
जहाँ जाँदै बेस्ट विसेस पनि भन्न चाहेँ। यो दरिलो हात चाहिँ होइन अझै दरिलो बनाउनु होला वैशाख 1 गतेबाट होइन?
कायम होस्, वैशाख 1 गते कायम होस्।
सबैलाई सोध्नु भयो है, म तपाईँलाई सोधौँ, how you like the film?
हजुर, Film एकदम दरिलो।
Thank you, thank you.
हस्, thank you, best wishes, best wishes.
Thank you, thank you, thank you so much. Vaishakh 1 गते पहाड मङ्गलबारबाट रिलिज हुन गइरहेको छ।
यस,
सपरिवार आउनुहोला, फिल्म इन्जोय गर्नुहोला, कस्तो लाग्छ साथीभाइहरूलाई पनि सेयर गर्नुहोला होइन, रेकमेन्ड गर्नुहोला, त्यही नै अपेक्षा राख्छौँ हामी चाहिँ।
पुरै फ्यामिलीसँग गएर फिल्म हेरिदिनु होला भन्ने हाम्रो रिक्वेस्ट छ। Happy new year.
Happy new year.